नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 2 विकास र विकासका पूर्वाधार अन्तर्गतको पाठ 2 दिगो विकास अन्तर्गत रहेका क्रियाकलाप र अभ्यासका सबै प्रश्न सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा भनेको छ, दिगो विकासका सन्दर्भमा तपाईको समुदायमा भएका राम्रा अभ्यास खोजी गरी प्रस्तुत गर्नुहोस्। उत्तर, दिगो विकासका सन्दर्भमा मेरो समुदायमा भएका राम्रा अभ्यास निम्न छन्। नम्बर 1, पहिरो नियन्त्रणका लागि अम्रिसो, बाँस जस्ता बिरुवाहरू रोपिएका छन्। नम्बर 2, जथाभावी वनजङ्गल फडानी रोकिएको छ। ढुङ्गा, गिट्टी, बालुवा जस्ता स्रोतको मितव्ययी उपयोगमा जोड दिइएको छ। नम्बर 3, कम प्रदूषण फैलाउने र स्थानीय स्तरमा उपलब्ध प्रविधिको प्रयोगलाई प्राथमिकता दिइएको छ। नम्बर 4, समुदायका सामाजिक, सांस्कृतिक र धार्मिक सम्पदाको संरक्षणमा मिलेर काम गरिएको छ। यिनीहरू भए मेरो समुदायमा भएका दिगो विकासको सन्दर्भमा राम्रा कामहरू। तपाईको समुदायमा पनि यस्तै कामहरू भएका हुन सक्छन् वा यिनै कामहरू भएका हुन सक्छन्। आफ्नो उत्तरमा लेख्नुहोला। नम्बर 2, तपाईको समुदायमा निर्माणाधीन कुनै एक विकास आयोजनाको कार्यस्थलमा गएर दिगो विकासको अवधारणा अनुरूप सञ्चालन भए नभएको सन्दर्भमा आयोजकसँग सोधपुछ गरी विवरण प्रस्तुत गर्नुहोस्। उत्तर, सर्वप्रथम हामीले यहाँ आयोजनाको नाम लेख्यौँ, चमेलीपुर सडक विस्तार आयोजना, स्थान चमेलीपुर गाउँपालिका वडा नम्बर 6। अब हामीले आयोजकसँग सोधपुछ गरी प्राप्त विवरणहरूलाई यहाँ यस प्रकार लेखेका छौँ। वातावरणीय पक्ष, आयोजना सुरु गर्नु अघि वातावरणीय जोखिमको आकलन गरिएको पाइयो। सडक विस्तार गर्दा काटिएका रुखहरूको सट्टामा सडकको छेउछाउमा अम्रिसो रोप्ने योजना रहेको आयोजकले जानकारी दिए। यसले पहिरोको जोखिमलाई कम गर्ने देखिन्छ। त्यसैगरी आर्थिक र मानवीय पक्ष, आयोजनामा मेसिनको भन्दा स्थानीय श्रमिकहरूको प्रयोग धेरै गरिएको छ, जसले गर्दा स्थानीयले रोजगारी पाएका छन्, साथै गरिबी निवारणमा सहयोग पुगेको छ। भनेको स्थानीयहरूले रोजगारी पाए, जसले गर्दा उनीहरूले केही पैसा कमाउन सके। त्यसैगरी प्राविधिक पक्ष हेर्दाखेरि निर्माण कार्यमा स्थानीय स्तरमा उपलब्ध ढुङ्गा र गिटीको विवेकपूर्ण प्रयोग गरिएको छ। त्यसैगरी सुशासन, आयोजनाको खर्च र प्रगतिको बारेमा सार्वजनिक सुनवाई गरी जानकारी गराइएको आयोजकको दाबी छ। यी कुराहरू हामीले आयोजना स्थलमा पुगेर आयोजकलाई सोद्धा प्राप्त गरेका विवरणहरू भए। अब ठ्याक्कै यही हुन्छ भन्ने छैन, कुनै कुराहरू तपाईँको ठाउँमा योभन्दा फरक हुन सक्छ। हामीले यहाँ सकारात्मक तरिकाले लेखेका छौँ। तपाईँले यदि आफ्नो स्थानीय तहमा नकारात्मक तरिकाले यसको कुराहरू देख्नुभएको छ भने त्यो कुराहरू पनि लेख्न सक्नुहुन्छ। जस्तो वातावरणलाई ध्यान दिइएको छैन, अनि त्यसपछि ठुला भेहिकलहरू अथवा भनौँ ठुला मेसिनहरू प्रयोग गरिएको छ, जसले गर्दा वातावरणमा क्षति पुगेको छ, यो आदि इत्यादि कुराहरू लेख्न सक्नुहुन्छ। सारमा निष्कर्ष हामीले के लेख्न सक्छौँ भने समग्रमा यो आयोजनाले प्राकृतिक स्रोतको मितव्ययी प्रयोग र वातावरणीय सन्तुलन साथै आर्थिक र मानवीय पक्षमा ध्यान दिएको देखिन्छ। उत्तर लेख्दा यसरी नै लेख्नुभए हुन्छ। छोटो बनाउन मन लाग्यो भने केही कुरा यहाँबाट छोड्न सक्नुहुन्छ। तर खासमा हामीले दिगो विकाससँग सम्बन्धित कुराहरूका पक्षहरूलाई पुर्याउँदाखेरि यति उत्तर पुग्छ। अब हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ, तल दिएका दिगो विकासका आयाम अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। त्यहाँ एउटा प्यासेज दिएको छ, एउटा आर्टिकल दिएको छ, त्यसलाई पढेपछि यस प्रकारका प्रश्नहरू छन्। प्रश्न क, दिगो विकासका सामाजिक आयाम अन्तर्गत कुन कुन कुरा पर्दछन्? दिगो विकासका सामाजिक आयाम अन्तर्गत स्रोत र साधनको वितरण र पुनर्वितरण प्रक्रियामा न्यायोचित प्रक्रिया अपनाउने, सामाजिक न्याय सुनिश्चित गर्ने र सशक्तिकरण गर्ने जस्ता विषयहरू पर्दछन्। नम्बर ख, तपाईको समुदायमा सञ्चालित विकास आयोजनामा कुन कुन आयाम समेटिएका छन् सोधखोज गरी लेख्नुहोस्। उत्तर, मेरो समुदायमा सञ्चालित विकास आयोजनामा वातावरणीय आयाम, आर्थिक र मानवीय आयाम, प्राविधिक आयामसँगै सुशासन समेटिएका छन्, जुन कुरा हामीले अगाडि लेखिसकेका छौँ। नम्बर ग, दिगो विकासको मानवीय आयामले कुन कुन विषयवस्तुमा जोड दिएको छ? उत्तर, दिगो विकासको मानवीय आयामले निम्न विषयवस्तुमा जोड दिएको छ। नम्बर 1, व्यक्तिलाई काम वा रोजगारी उपलब्ध गराउने। नम्बर 2, मानिसको भविष्य सुरक्षित वा सुनिश्चित गर्ने। नम्बर 3, संस्कृतिको संरक्षण गर्ने। नम्बर 4, विकास र समृद्धिका लागि आवाज बुलन्द गर्ने वातावरण सिर्जना गर्ने। यिनी कुराहरू भए दिगो विकासको मानवीय आयामले समेटेका विषयवस्तुहरू। यससँगै हामीले क्रियाकलापका प्रश्नका उत्तरहरू सल्भ गर्यौँ। अब हेरौँ अभ्यास अन्तर्गत रहेका प्रश्नका उत्तरहरू। प्रश्न 1, दिगो विकासको अवधारणा प्रष्ट पार्नुहोस्। उत्तर, विकासका क्रममा उपलब्ध साधन र स्रोतको समुचित उपयोग गरी भावी पुस्ताले पनि ती स्रोतहरू प्रयोग गर्न पाउने अवस्था निर्माण गर्नु नै दिगो विकास हो। यस अवधारणाले प्राकृतिक संसाधनको विवेकपूर्ण र बुद्धिमत्तापूर्ण उपयोग मार्फत मानवीय आवश्यकताको परिपूर्ति र दिगोपना सुनिश्चित गर्ने कुरामा जोड दिन्छ। नम्बर 2, अव्यवस्थित विकासले विनाश निम्त्याउँछ, पुष्टि गर्नुहोस्। उत्तर, चमेलीको गाउँको उदाहरणले यो कुरा पुष्टि हुन्छ, जहाँ वातावरणीय जोखिमको आकलन नगरी र धेरै रुखहरू काटेर सडक निर्माण गर्दा ठुलो पहिरो गयो र धनजनको क्षति भयो। विकास र सुविधाका नाममा प्राकृतिक स्रोत साधनको विवेकहीन दोहनसँगै वातावरण सन्तुलनको बेवास्ता गर्दा क्षणिक लाभ भए पनि दूरगामी रूपमा त्यसले विनाश निम्त्याउँछ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी गरिने विकासले भूबनोट कमजोर बनाउँछ, अर्थात् अव्यवस्थित विकासले विनाश निम्त्याउँछ। प्रश्न 3। प्रश्न 3 मा भनेको छ, दिगो विकासका लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ? उत्तर, दिगो विकासका लागि म निम्न अनुसार योगदान दिन सक्छु। नम्बर 1, प्राकृतिक स्रोत र साधनको विवेकपूर्ण तथा मितव्ययी प्रयोग गर्ने। नम्बर 2, वृक्षारोपण गर्ने तथा वन जङ्गलको संरक्षणमा सहयोग पुर्याउने। नम्बर 3, नवीकरणीय ऊर्जाको प्रयोग गर्ने। नम्बर 4, आफ्नो समुदायका सामाजिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको संरक्षण गर्ने। यी कुराहरू मैले यहाँ लेखेको छु। तपाईहरूलाई के लाग्छ त्यो कुरा लेख्न सक्नुहुन्छ। प्रश्न 4, दिगो विकासका उद्देश्यको सूची तयार गर्नुहोस्। जुन हाम्रो किताबमा 8वटा दिगो विकासका उद्देश्यहरू छन्, तिनै उद्देश्यहरू हामीले यहाँ लेखेका छौँ। नम्बर 1, वातावरणको प्रभावकारी संरक्षण गर्ने। नम्बर 2, प्राकृतिक स्रोत र साधनको विवेकसङ्गत एवं सावधानीपूर्ण उपयोग गर्ने। नम्बर 3, उच्च, फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने। नम्बर 4, सामाजिक सद्भाव कायम गर्ने। नम्बर 5, गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धि हासिल गर्ने। नम्बर 6, मानवीय विकासका पक्षको सबलीकरण गर्ने। नम्बर 7, सामाजिक र सांस्कृतिक सम्पदाको संरक्षण गर्ने। नम्बर 8, सुशासन र सामाजिक न्याय स्थापित गर्ने। यिनीहरू भए दिगो विकासका उद्देश्यहरू। यी सबै कुरा लेख्नु पर्दैन, तपाईँले कपीमा नोट बनाउँदा 4वटा भन्दा बढी लेख्नु पर्दैन। मलाई गाली नगर्नु होला, मैले यहाँ लेखे पनि तपाईँले छनौट गरेर आफूलाई मन लागेको कुनै 4वटा लेख्नुहोस्। यस प्रकार हामीले कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 2 अन्तर्गत रहेको पाठ 2 दिगो विकास अन्तर्गतको अभ्यास र क्रियाकलापका प्रश्नहरू सल्भ गर्यौँ। तपाईहरूलाई भिडियो मन पर्यो भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्न र नबुझेको कुरा अथवा कुनै सुझावहरू छन् भने कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। धन्यवाद।